थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज बिहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले कृषि क्षेत्रकै कुराहरू गर्छौँ। यसमा पनि पछिल्लो समयमा हुन त कृषि सहकारी संस्थाहरू पनि धेरै सञ्चालनमा आएका छन् र कृषि सहकारी कृषक समूहहरूले चाहिँ कृषि क्षेत्रलाई अझै एकीकृत नमुना फार्मको रूपमा विकसित अथवा चाहिँ व्यावसायिक बनाउनको लागि सहयोग गरिराखेका पनि छन्। यसै मध्येमा चाहिँ आज विशेष गरी नमुना फार्मको भर्खरै औपचारिक उद्घाटन पनि भएको छ र कृषि फार्म कसरी चाहिँ अगाडि बढेको छ हामीले यो विषयमा छलफल गर्दैछौँ। आजका अतिथिले पनि एउटा सहकारीबाट चाहिँ भर्खरै सहकारीद्वारा सञ्चालित एउटा फार्मको सुरुवात गर्दै हुनुहुन्छ र विशेष गरी कृषि क्षेत्रका हामी कुराहरू गर्छौँ र अलिकति लगानीको हिसाबले पनि अब सामूहिक रूपमा एकीकृत रूपमा चाहिँ कृषि फार्महरू सञ्चालन आएको खण्डमा पक्कै पनि उत्पादनको हिसाबले होस् अथवा बजारको हिसाबले होस् पक्कै पनि सहज हुन्छ र उपभोक्तामाझ पुग्नको लागि पनि अझै सहजीकरण हुन्छ। अनि मात्रै कृषि क्षेत्रले चाहिँ आर्थिक समृद्धि त्यहाँबाट प्राप्त गर्न सक्छ। हामी यो विषयमा केन्द्रित हुँदैछौँ। आज हामीसँग सुयोग बहुउद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित सुयोग कृषि फार्मका सञ्चालक सुनिल महर्जन हुनुहुन्छ। उहाँसँग आज हामी विशेष छलफल गर्दैछौँ, संवाद गर्दैछौँ। सुनिल सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ है सर?
हजुर, आरामै छु।
मैले अगाडि केही कुरा गरेँ। अब पछिल्लो समयमा कृषि सहकारी संस्थाहरू त्यसै गरी बहुउद्देश्य सहकारी संस्थाहरूले पनि कृषिमा काम गर्दैछन् र यहाँहरूले पनि यो बहुउद्देश्य सहकारी संस्थाबाट अहिले भर्खरै सुयोग आधुनिक कृषि फार्म सञ्चालनमा ल्याउनु भएको छ। हामीले केही दिन अगाडि मात्रै औपचारिक उद्घाटन गरेका थियौँ र भर्खरै सुरुवात गर्दै हुनुहुन्छ।
हजुर, धन्यवाद। अब हाम्रो संस्थाले अब उसमा बचत र उसमा लगानी गर्नु, उसमा ऋणमा मात्रै होइन कि अब अरूको व्यावसायिक पनि हुनुपर्छ भन्ने चाहिँ मलाई कन्सेप्ट पनि जाग्यो। त्योभन्दा पहिला हामीले एउटा के भन्छ चापागाउँमा सुविधा सेवा केन्द्र छ, त्यहाँ
सुयोग बहुउद्देश्य सहकारीको चाहिँ सेवा केन्द्र,
सेवा केन्द्र छ, त्यहाँबाट हामीले चाहिँ यो आधुनिक उपकरणहरू बेच्छौँ, जस्तो मिनी टेलरहरू भयो, जस्तो कृषि सामग्री सामानहरू भनौँ न, सामग्रीहरू त्यो बेच्ने मैले स्टार्टिङ गरेँ।
कृषिका सामग्रीहरू
अब व्यापार गर्नुपर्छ संस्थाले पनि भनेर त्यो सोचले चाहिँ अलिअलि व्यापारबाट ऋण
एउटा व्यावसायिक पाटो भयो, अर्को चाहिँ सहयोग किसानहरूलाई एउटा सेवाको हिसाबले पनि जाने भयो।
सहयोग उता चाहिँ त्यहाँबाट चापागाउँमा चाहिँ दक्षिण भेगको किसानलाई चाहिँ सहयोग पुग्छ।
आहा
दक्षिण भेगको ललितपुरको जुन त्यहाँ पनि अब अलिक विकट नै छ, त्यहाँ पनि अब आधुनिक सामान चाहिँ हामीले पनि भित्राउनुपर्छ, देखाउनुपर्छ भन्ने हिसाबमा चाहिँ देखाउने हिसाबमा चाहिँ मैले त्यहाँ चाहिँ सञ्चालन गरेको, तर राम्रै भएको छ त्यहाँ पनि।
ए ए त्यसपछि चाहिँ आफै फार्म किन नगरौँ भन्ने कुरा रह्यो।
त्यो अब आफै फार्म भन्दा नै एउटा फार्मको विषय चाहिँ मैले फार्मको चाहिँ खासै मैले दिमागमा लागेको थिएन पहिला चाहिँ सुरुमा भन्दाखेरि। अनि त्यस्तो अब लास्ट इयरको हाम्रो साधारण सभामा चाहिँ अनि त्यसमा पनि अहिले हामीले कृषिको बारेमा त्यसैको विषयमा चाहिँ हामी डेमोन्स्ट्रेसनहरू गरेका थिएँ, जुन हामीले अब हाम्रो डकुमेन्ट्री टाइपको चाहिँ हामी भिडियो बनाएर देखाएको थिएँ।
ए
अनि त्यो देखाएपछि त्यसमा चाहिँ अब हाम्रो कृषि एकजना सर आउनुभएको थियो, भरत सर आउनुभएको थियो। अनि उहाँले चाहिँ अब ल तपाईँ राम्रो काम गर्दैछ, तपाईँ चाहिँ अलिक कृषिमा चाहिँ लाग्नुपर्छ भन्ने हिसाबमा चाहिँ अनि एकचोटि अनुदानको टेन्डरहरू के भएछ ल, अनि अनुदान एउटा सानो मैले नर्सरी टर्नेल पाएँ मैले, सरकारले दिएको चाहिँ 2 लाख रुपियाँ हो, त्यो टर्नेल देख्नुभएको छ अस्ति त्यहाँ हामीले त्यो पनि हामीले चाहिँ त्यो देखाएको छौँ हामीले, तपाईँ उद्घाटनमा त्यो पनि हामीले चाहिँ त्यसमा चाहिँ देखाएको थियौँ हामीले।
हजुर, उदाहरणमा हामी पनि सरिक हुन पाएको थियौँ।
अनि त्यो हो। त्यसपछि म त्यो नर्सरीमा पनि अर्को थप मैले लगानी गरेँ, जस्तो टेबलहरू भयो, त्यसमा फोहोर हाल्ने के के त्यो जुन पानी सिँचाइको प्लस त्यो गरेपछि अनि ल्यान्ड हेरेपछि त्यो अब यो नर्सरी त सानो भयो, यस्तो ठुलो संस्थाले सानो काम गर्नु पनि भएन, अब चाहिँ आधुनिक कृषितिर चाहिँ लाग्नुपर्छ भन्ने सोच लाग्यो मलाई पनि।
ए
अनि सोच लाग्यो अब त्यहाँ सबैको साथ मिल्न आयो मलाई। त्यहाँ भएको जुन जग्गा धनीले पनि हुन्छ तपाईँ यस्तो राम्रो काम हुन्छ, तपाईँ जग्गा हुन्छ हामी तपाईँलाई दिन्छु, तपाईँ काम गर्नुहोस् भन्ने यस्तो हिसाबको, त्यो हिसाबमा मलाई अलि अझ जोस जाँगर चल्यो। अनि त्यसपछि ल
यो कहिलेको कुरा? एक वर्ष भयो यो सोच आएको चाहिँ,
एक सोच आएको चाहिँ एक वर्ष भयो हामीले लगभग अब एक वर्ष हुन लाग्यो।
अझै पुरा भएको छैन होला।
अब सुरुमा धेरै मिहिनेतै गरेँ, त्यसमा गाह्रो थियो, जस्तो अब मल खाद थिएन, त्यसो अब धेरै पहिला अब राम्रो त्यहाँ खेती गरेको थिएन, तर पछि हामी व्यवस्थापन गर्न चाहिँ अलिक गाह्रो भयो सुरुमा चाहिँ। त्यो गाह्रो भन्दा नि अब साह्रो मिठो हुन्छ भन्ने जस्तो, तर गर्ने प्रयास गरेपछि सबै कुरा सफल हुँदो रहेछ भन्ने कुरा चाहिँ यो आफूले अनुभव गरेँ मैले।
हजुर।
जुन यो हाम्रो उद्घाटन भयो, अब सबै मान्छेले राम्रो भयो होइन, सबैले राम्रै कमेन्ट्सहरू गर्यो होइन, त्यसले धेरै खुसी लाग्यो।
अर्को पाटोमा त्यो ठाउँ खाली थियो, बाँझो थियो र त्यहाँ चाहिँ अब हराभरा बन्दैछ, सबैलाई आकर्षक पनि लाग्ने कुरा हो।
त्यो
कृषि क्षेत्रलाई यहाँले कसरी लिनुहुन्छ? समग्रको आजको कृषि क्षेत्रको अवस्था हेर्दा चाहिँ दयनीय अवस्था पनि छ, तर अब एकीकृत रूपमा यसरी चाहिँ हामीले अलिकति भोल्युमको रूपमा चाहिँ व्यावसायिक रूपमा चाहिँ खेती गर्नै आवश्यक पनि छ। यहाँले कसरी लिनुभएको छ आजको नेपालको समग्र कृषिलाई चाहिँ?
कृषि भनेको नेपाललाई मात्र होइन कि संसारले पनि चाहिने चिज हो। किनभने अब हामी पेट्रोल बिना बाँच्न सके पनि अब सबै कुरा बिना बाँच्न सक्यो भने हामी खाना बिना त बाँच्न सक्दैनौँ। त्यो खानाबाट लास्ट कृषिबाटै हो, माटोबाटै आउने हो कि। हामीले माटोमा खेल्नै पर्छ कि सबैजनाले। जब माटोमा खेल्नै जान्ने कृषि त कसरी हुन्छ होइन। सबै चिज त अब त्यो जुन छ नि, अब टेक्नोलोजी सबै चिज त खुवाउँदैन नि। भात त खानै पर्यो, नेचुरल नै खानु पऱ्यो नि त। अरू हरेक चिज टेक्नोलोजी चलाएको छ भने अहिले त कृषि त टेक्नोलोजी त्यो कृषि पनि टेक्नोलोजी नै चलिरहेछ होइन। त्यस काम गर्न सजिलो भएको छ अहिले नयाँ नयाँ टेक्नोलोजी हरेक प्रविधिले गर्दाखेरि काम गर्न सजिलो भएको छ। सजिलो भयो भने त्यो अब अन्न बिना त हामी बाँच्न सक्दैन नि, त्यो बाँच्नलाई नै कृषि चाहिन्छ कि, किन नखाइकन त हामी बाँच्न सक्दैन नि। त्यही भएर सबै किसान हुनैपर्छ र कृषक चाहिँ जन्मिनै पर्छ कि, त्यो पनि आधुनिक कृषकहरू नै जन्मिनुपर्छ कि। अब चाहिँ अब पुरानो प्रविधि कृषक होइन कि, अब जुन पुरानो चिजलाई हटाएर चाहिँ नयाँमा आउनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अब अलिकति म सहकारीतिर पनि प्रवेश गर्न चाहन्छु। यहाँहरूले सुयोग बहुउद्देश्य सहकारी संस्था लामो समयदेखि सञ्चालनमा पनि ल्याउनु भएको छ र अहिले कृषि क्षेत्रमा सुरुवात गर्दै हुनुहुन्छ।
हजुर।
अब कृषि क्षेत्रमा पनि क्रमिक रूपले चाहिँ यहाँहरू लाग्दै हुनुहुन्छ। एउटा यो सन्देशको रूपमा पनि अस्तिको औपचारिक फार्म उद्घाटनले हामीले यो महसुस गर्न सक्छौँ। अब यो सहकारी संस्थाबाट चाहिँ यसरी फार्म सञ्चालन पनि गर्नुभएको छ। यो सहकारी संस्थाको मोडल चाहिँ अहिले कुन कुन क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ?
अन्त अहिले हामीले अब यो अहिले एउटा तरकारी कृषिमा भयो, अनि अहिले चाहिँ हाल चाहिँ अब बचत ऋणमै भइरहेछ अहिले। अनि यो जुन अब हाम्रो सदस्य सदस्य हुन्छ नि व्यापारीहरू, साना व्यापारीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अब ऋणहरू दिएर उहाँलाई चाहिँ काम गर्न सजिलो हुने गरेको चाहिँ हामी सञ्चालन गरिरहेको छौँ अहिले।
साना व्यापार। अब कृषि क्षेत्रमा लाग्दा हुन त हामी सबैजना कृषक हौँ र किसानका छोराछोरी पनि हौँ, तर अलिकति व्यावसायिक रूपमा लाग्दा अनि मात्रै परिचय बन्छ।
हो।
हामीले यो भन्छौँ सबैलाई, हामी सबै कृषक होइनौँ, तर काम गरे पछाडि अथवा चाहिँ व्यावसायिक कृषकको दर्जा पाएका मात्रै कृषक हुन् भनेर भन्छौँ। हुन त यो तथ्याङ्क नै गलत छ। 65% जनताभन्दा बढी चाहिँ निर्भर रहेर पनि आज हामीले आफ्नै लागि खाद्यान्न नपुगेर आयात गर्नु परेको त्यो यथार्थ पनि छ।
धेरै गाह्रो छ।
यतातिर प्रवेश नगरौँ। अब अलिकति व्यक्तिगत कुरामा केन्द्रित हुन चाहन्छु।
हुन्छ हुन्छ।
यसरी फार्मको कन्सेप्ट ल्याउनु भयो, यहाँले कसैले प्रेरणा दिनुभयो अथवा चाहिँ आफैमा पनि यो आँट आएर चाहिँ सुरुवात गर्नुभयो? सुरुवातभन्दा पछाडिको पिरियडलाई चाहदिनुहोस् न।
अब मलाई चाहिँ हुन त मैले सबैभन्दा पहिला काम पनि कृषि कामै गरेको थिएँ। त्यसलाई चाहिँ हाम्रो सातजना टिमले चाहिँ एउटा त्यसलाई चाहिँ जोसमा चाहिँ अब त्यसलाई 20-21 वर्ष थियो त्यसलाई चाहिँ अब धेरै अगाडि हामी पनि अब आधुनिक कृषि गर्नुपर्छ जोस जागर साथ काम गऱ्यो।
ए धेरै अगाडिको।
अब सबै कुरा खुलाउँदिनँ, अब बिस्तारै अब तपाईँले सर्कल भन्नु होला होइन। अनि त्यसमा हाम्रो व्यक्तिको नामहरू पनि जोडिएको छन्, तर हामीसँगै छन् अहिले पनि होइन। त्यही त्यो हो। अनि त्यसलाई चाहिँ गरेँ, त्यसमा गरेपछि अब त्यो फार्ममा गरेपछि ल्यान्डको प्रब्लम भयो, सबै कुरा प्रब्लम भयो, ल्यान्ड खोज्दा खोज्दै अनि पछि त्यो त्यत्तिकै हामी 7जनाको टिम त्यतिकै कोल्याप्स हुँदै गयो। त्यसपछि अनि पलाएर बसेँ, अनि अब साथीहरू अरू आफ्नो आफ्नो फिल्डमा गएँ। अनि म चाहिँ के हेर्ने त, अब चाहिँ व्यापार गर्नु पर्ला सोचेँ मैले। व्यापार गर्दाखेरि अनि मैले नाम पनि मलाई एग्रो भन्ने नाम चाहिँ एकदम मन पर्थ्यो, एग्रिकल्चरको नाम चाहिँ मलाई एकदम मन पर्थ्यो। अनि मैले पहिले मेरो कम्पनीको नाम पनि एग्रोटेड नेपाल प्राइभेट लिमिटेड राखेको कि मैले। हाल त्यो अहिले 12 वर्ष भइरहेको सञ्चालन भइरहेको अहिले। त्यसले चाहिँ खाद्यान्न सम्बन्धी काम गर्छ, खाद्यान्नको होलसेल सप्लाईहरू गर्छ त्यसले चाहिँ
ए कृषि उपजहरू विशेष गरी खाद्यान्नमा केन्द्रित हुन्छ, तरकारी जन्य चिजहरू पनि गर्छ।
खाद्यान्नमा गर्छ त्यो चाहिँ। त्यो गर्ने सोच्थ्यो, तर चाहिँ अब सबै एकजनाले सबैतिर चाहिँ नभ्याउला जस्तो भएर चाहिँ त्यो चाहिँ गरेन। अहिले चाहिँ जस चामलहरू तेलहरू चाहिँ हामी गर्छौँ अहिले।
त्यसपछि सहकारीतिर लाग्नुभयो, अलि समय पनि दिनुभयो धेरै नै,
सहकारी पनि लाग्यो, सहकारीको समय पनि दिएँ। त्यसपछि अब यस्तो एउटा व्यक्तिले रोजगारी सिर्जना भनेको एउटै कामले एकजनाले मात्रै रोजगार दिन सक्छ भने अब मेरो विचार ठुलो छ भने मैले अब धेरैलाई रोजगार दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले दिनु पनि भएको छ। कतिलाई दिनुभएको छ अहिले?
दिइरहेको पनि छु। लगभग अहिले त्यस्तै पुग्यो होला। अब सबै फार्म मेरो फर्निचर सबै गर्दाखेरि लगभग हाम्रो 35-40 जना जतिकै होला कि अहिले फर्निचर।
सहकारीसँगै अब फार्म पनि जोडौँ, फर्निचर पनि सञ्चालन गर्नुभएको छ।
हजुर हजुर, त्यहाँ इमाडोलमा छ, सम्यक फर्निचर प्राइभेट लिमिटेड भन्ने छ त्यहाँ।
ए
अनि त्यहाँ सञ्चालन त्यसमा पनि अब जस्तै मिस्त्रीहरू भयो सबै गर्दाखेरि समग्र मेरो 30-35 जना चाहिँ मैले अहिले रोजगार दिइरहेको छु अहिले।
हुन त काम गरे पछाडि सफलता पाउने कुरा पक्कै पनि भयो। हरेक सेक्टरमा चाहिँ निरन्तरता दियो भने काममा चाहिँ लगाव भएर लागियो अथवा चाहिँ धैर्यता पनि राख्नुपर्छ पनि भनिन्छ।
हो त्यो
के लाग्छ, सफल असफलताको पछाडि चाहिँ के हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, सफल हुन त एउटा अब कस्तो भने कन्टिन्युटी हुनु पऱ्यो एउटा मेन प्रमुख चाहिँ। जस्तै हामी काम गर्दै जान्छौँ, एउटा काम बिग्रिन्छ त्यो काम छोडिदिन्छौँ कि हामी।
त्यो बानी धेरैमा छ,
अनि त्यो फेरि फेरि नयाँ काम गर्छौँ हामी। नयाँमा पनि फेरि अब नयाँ मान्छेले फेरि अब नयाँ भयो कि उसलाई,
त्यो पनि फेलियर हुन्छ फेरि,
अनि नयाँ त्यो पनि फेल भयो, अब फेरि नयाँ गर्नु, हरेक वर्ष नयाँ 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 हुँदा जिन्दगीमा सधैँ जिन्दगीभरि उसको नयाँ काम हुने भयो कि।
त्यो फेलियरको अनुभव मात्रै भयो।
अनि फेलियर अनुभव भयो। हजुर, मैले जे काम गरेँ म डुब्ने यार, म जे काम गरेँ डुब्ने भन्ने मान्छे कन्सेप्ट भयो कि। अब त्यो होइन कि यो लगाएपछि म कुन चिजले बिग्रेँ भन्ने कुरा चाहिँ आफूले खोज्नु सक्नुपर्छ कि। समस्या व्यवसाय गर्दा समस्या आउँछ नि, उतार चढाव हुन्छन् होइन, पैसाको अब क्राइसिस आउँछन्, हरेक व्यापारले आउँछ, नआउने होइन। किन व्यापार भनेको पैसाले, पैसा चलेपछि कहिले तल कहिले माथि, कहिले बढी भइरहेछ कहिले घटी भइरहेको हुन्छ, त्यो त भइरहेको हुन्छ, ठुलो ठुलो क्राइसिस।
सानोलाई सानै क्राइसिस होला, ठुलोलाई ठुलै क्राइसिस हुन्छ।
तर क्राइसिस त व्यापारमा सबैलाई क्राइसिस चाहिँ भइ नै रहेको हुन्छ कि होइन। अब समाधान के त, समाधानमा जानु पऱ्यो हामीलाई। अब बजारमा पैसा अर्को हो कि आफ्नो गोदाम स्टोरेज बिग्रेर हो कि, या कर्मचारीले उ गरेर हो कि, या आफै बिग्रेर हो कि, त्यो त बुझ्नु पऱ्यो हामीले। अनि सबै कुरा बुझ्यो भने सबै कुरा राम्रोसँग म्यानेज गर्नु चाहिँ पछि गाह्रो नहोला। अनि मलाई पनि पहिला सुरुमा धेरै कुरा बिग्रियो, मेरो अब सुरुवात काम गर्दाखेरि म्यानेजमेन्ट चाहिँ अलिअलि बिग्रियो मेरो। अब त्यो बिग्रिँदा पनि होइन, यो काम त मैले कन्टिन्यू गर्नुपर्छ, यो चिजले मलाई धेरै ठाउँमा चिनाउँछ भन्ने कुरा मलाई कन्सेप्ट भयो कि मैले त्यो व्यापारलाई कन्टिन्यू गर्दै गर्दै गइरहेको छु कि अहिलेसम्म पनि कन्टिन्यू चलिरहेको छ मेरो व्यापार। भनेको एउटा कन्टिन्यू नै हो कि त्यस्तो। अब त्यही चिजले गर्दा मलाई पछाडि पनि नाम दिइरहेको छ, जस्तै अब संस्था चलाउन यस्तो यहाँसम्म पुग्नु पाउने, अब जस्तै व्यापार मैले कन्टिन्यू गरेर ए यो राम्रो मान्छे रहेछ, यसले चाहिँ काम गर्दा ठिक होला भन्ने मान्छेको एउटा विश्वास पनि हुन्छ कि कन्टिन्युटी कारणले गर्दाखेरि।
अब यो सफलता कुरा नै म केन्द्रित हुन चाहन्छु। अब यो धैर्यता पनि आवश्यक छ धेरैमा चाहिँ। हुन त धेरै कृषकहरू पनि यस्ता हुनुहुन्छ, हुन त विदेशबाट आएका धेरै व्यक्तिहरू पनि हौसला धेरै हौसाहित भएर लाग्नु भएको छ, पछि चाहिँ उहाँहरूलाई अलिकति अप्ठ्यारो परेर चाहिँ फेरि हार खाएर चाहिँ केही व्यक्तिहरू हामीसँग फेरि परामर्श लिएर पनि आउनुहुन्छ, यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। यो केही समय चाहिँ निरन्तरता दिन नसक्दाका परिणामहरू धेरै छन् र यसलाई चाहिँ अब हामीले चाहिँ के के योजना बनाएर जाँदा चाहिँ अगाडि बढ्न सकिन्छ?
धेरै छ। कस्तो योजना भन्दाखेरि अरू सेक्टरलाई अनि योजना त अब काम गर्दै जाँदाखेरि पहिला म के काम गर्छु भने आफैले पहिले योजना गर्नु पऱ्यो कि, जुन अब म होइन तपाईँ होइन जस्तो जो पनि हुनसक्छ नि होइन।
कृषिसँगै अरू सेक्टरको लागि पनि काम लाग्ने विषय हो।
पहिला काम गर्छ म के काम गरौँ भने त पहिला आफै डिटरमाइन हुनु पऱ्यो कि म चाहिँ अब के काम गर्नु सक्छु त होइन भनेर छान्नु पऱ्यो नि। ल तपाईँ यो काम गर्नुहोस् भनेर काम दिनु र होइन म चाहिँ अब यो कृषिमै भन्नु मलाई चाहिँ अब व्यावसायिक हुनु पऱ्यो। मेरो चाहिँ अब एक रोपनी जग्गा छ, एक रोपनी जग्गा मैले तरकारीमा त्यो साग हाल्छु, अब त्यतिकै पाराले फले फलोस् नफले नफलोस् भन्ने हिसाबमा मैले छोडेको छु। तर मेरो केही लगानी पनि छैन, त्यही अब गोठको मल आउँछ त्यो गोठको मल हाल्छु, त्यसो त्यतिकै फल्छ, आयो भने खायो, बढी भएको अलिअलि बेच्यो, त्यतिकै सीमित भएर होइन। त्यो अब अहिले टेक्नोलोजी धेरै ठुलो छ नि त, त्यो टेक्नोलोजी त्यसलाई चाहिँ अब टनेलमा गरेर हुन्छ कि अलिक अहिलेभन्दा बढी उत्पादन गर्ने भने व्यावसायिक हुनलाई चाहिँ पहिला लगानी चाहिँ हुनु पऱ्यो कि।
अहिले अब हुन त बजारको कुरामा चाहिँ त्यति धेरै समस्या छैन। काठमाडौँको नजिकै यहाँले फार्म गर्नुभएको छ ललितपुरमा चाहिँ बजारलाई व्यवस्थापनलाई पनि केयर गर्नुपर्छ र बजार व्यवस्थापनलाई चाहिँ समायोजन गरेको खण्डमा मात्रै आजको कृषिले सार्थकता पाउँछ, हामीले धेरै पटक भन्ने पनि गरेका छौँ।
ओ
अब फार्मतिरको अलि टेक्नोलोजी यहाँहरूले सुयोग आधुनिक कृषि फार्म भन्नुभएको छ, आधुनिक अन्तर्गत चाहिँ के के राख्नु भएको छ, कसरी चाहिँ आधुनिक भन्नुभएको छ यहाँहरूले?
अब आधुनिक भन्दा नि अब यसमा त अब हाम्रो प्राविधिक
आधुनिक शब्द नै जोड्नु भएको छ यहाँले।
आधुनिक शब्द पनि जोडेको छु, अनि हाम्रो प्राविधिक साथी पनि हुन्छ Nepal life agro Rajan, Nepal agro life.
Nepal agro life,
अब प्रविधि दिएको उहाँले पनि मलाई धेरै कुरा चिनाएको हो। मलाई Rajan गैरेजीले चाहिँ अब सुनिलजी अब तपाईँले गर्ने हुन्छ यस्तो तरिकाको प्रविधि चलाउनुपर्छ।
Rajan Gaire.
अन्त मलाई त्यसो खासै पहिला जानकारी थिएन काम गर्न अगाडि होइन। मैले त के सोचेँ नर्मली यो फार्म हो यसरी गर्ने हो, इरिगेसन भनेको यो थाहा थियो त्यति नै होला भन्ने सोच, तर होइन त्यसमा पनि धेरै पास रहेछ, त्यो धेरै खर्चिलो पनि छैन, तर गर्नु एउटा किसानले चाह्यो भने गर्न सकिने खालको नै छ। तर उहाँले चाहिँ चिनाउनु भयो, तर गरेँ, तर राम्रो पनि भयो, सबैले मन पनि परायो होइन। जस्तो अहिले हामीले स्प्रिङ्कल राखिरहेको छौँ अहिले ओपनमा स्प्रिङ्कल सिँचाइ भयो, अनि नर्सरीमा चाहिँ फोगर सिँचाइ भयो, अनि उसमा टर्नेलभित्र चाहिँ हामी ड्रिप इरिगेसन गरिरहेको छौँ, अनि नेटहरू अब जस्तै सेड नेट हालेको छौँ हामी टर्नेलभित्र, जस्तै इन्सेक्ट नेटहरू भयो, अनि माथि प्लास्टिक भयो। अब हुन त टेक्नोलोजी सबैले देखिरहेको टेक्नोलोजी नै हो, अरू मैले कुनै नयाँ चाहिँ राखेको छैन अहिलेसम्म।
हजुर। अब यो फार्मसँग जोडिँदा चाहिँ मैले अलिकति यो ललितपुरको थोरै दक्षिणी भेग र यो बाँझो रहेको जग्गालाई सदुपयोग पनि गर्नुभएको छ।
हजुर हजुर
यो पर्यावरणसँग पनि जोडिँदो रहेछ, वातावरण र पर्यावरण। यो हरियालीले सबैको ध्यान केन्द्रित हुने एकातिर, अर्कोतिर चाहिँ उत्पादन हुँदा अब आम्दानीको स्रोत पनि त्यहीँबाट बढ्ने हो।
हजुर हजुर। त्यो त अब किनभने अब लगानी गरेपछि त्यसको रिटर्न चाहिँ चाहिन्छ हामीलाई भन्ने त यो ध्रुव सत्य कुरा नै हो नि यो त होइन। होइन कुनै पनि चिजमा इन्भेस्ट भइसक्यो इन्भेस्ट त फाल्ने होइन नि त, त्यो इन्भेस्ट त हामी त आशा रिटर्न गर्ने नै आशा हो नि त होइन।
उत्पादन आइसकेको छ केही?
उत्पादन आइसकेको छ अहिले, गोलभेडा आएछ।
गोलभेडा छ।
हामी त्योभन्दा पहिला चाहिँ अलिअलि काउलीहरू पनि बेचेँ, 20-30 हजार काउली पनि बेचेँ हामीले, त्यो थोरै हालेको थियो त्यो बेला चाहिँ, अब प्र्याक्टिस टाइममा पनि थियो त्यो टाइममा। अनि अहिले चाहिँ अब हामीले ल अब धेरै काउली हालेको छौँ यसपालि, लगभग 10,000 बोट जति छ हामीले अब काउली बन्दा ब्रोकली गरेर चाहिँ यो सिजनको लागि राखेको छु।
ए, यो सिजनको लागि अब
अब नेक्स्टको लागि प्लानिङ अब राम्रै हाई क्रपमै जान्छु।
कति क्षेत्रफलमा गर्नुभएको छ अहिले?
लगभग 10 रोपनी छ अहिले हाम्रो, 10 रोपनी क्षेत्रफलमा काम गरेको छु अहिले।
त्यसमा चाहिँ सबै चिजहरू चाहिँ एकीकृत खालको बालीहरू लगाउनु भएको छ।
हजुर हजुर। अब जस्ट अब हामीलाई खानलाई आवश्यक के छ त, अब प्रायः नेपाली खाने आलु काउली भने जस्तो डिमान्ड त्यही हुन्छ, गोलभेडा भयो, जस्तै चाहिँ अलि देश बजार मुभ पनि हुनु पऱ्यो। उत्पादन गऱ्यो भने फेरि उत्पादन चाहिँ गऱ्यो तर भ्यालु चाहिँ हाईको, तर बिक्री गर्ने ठाउँ नभएको, के खोज्छ भन्ने कुरा होइन।
बजारले के खोज्छ भन्ने कुरा पनि हो।
अब सबै कुरा हेर्नुपर्छ हामीले।
अब सहकारीबाट एउटा नमुना फार्मको रूपमा सुरुवात गर्दै हुनुहुन्छ यो सुयोग आधुनिक कृषि फार्म।
प्रयासमा छु म चाहिँ।
अन्य केही योजनाहरू छन् कृषि क्षेत्रमा, अरू केही गर्ने यो योजना छन् भन्ने बनाउनु भएको छ यहाँ?
योजना चाहिँ छ अब अलिकति विशेष रूपमा अब मैले मात्र होइन कि अब अरूलाई पनि मेरो काम चाहिँ देखाउनुपर्छ र यो काम चाहिँ सिको गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ एउटा अभियान चाहिँ मैले बनाउन कोसिस गरेको छु। अब सायद राजन सरसँग, राजन गैरेसँग चाहिँ अब मिलेर सायद यो अभियानमा हामी हिँड्ने चाहिँ हामी सोचमा छौँ है। अब मैले यो टेक्नोलोजी हामीले देखाएको टेक्नोलोजी अरूले पनि युज गर्नुपर्छ भनेको अब यसलाई म्यासेज दिँदै जाने विचार गरेको छु मैले चाहिँ।
अब हुन त धेरै जग्गाहरू बाँझिन पुगेका छन् अहिले, र यसरी सुरुवात गरे पछाडि चाहिँ अरूलाई पनि एउटा स्रोत मिल्ने रहेछ अथवा चाहिँ उदाहरण भइसके पछाडि चाहिँ प्रेरणा मिल्छ।
एउटा प्रेरणा मिल्छ, एउटा प्रेरणा मिल्छ हो।
अहिले त्यहाँ केही भइराखेको छ, अरूलाई प्रेरणा मिलिसकेको छ?
जस्तो अस्ति पनि हाम्रो जुन प्रोग्राममा चाहिँ धेरैजनाले भने यस अब मलाई त अचम्म लाग्यो, मलाई त फार्म भनेको यस्तो होला उस्तो होला, तर फार्ममा पनि यति राम्रो बाटो कसरी आयो भन्ने जुन छ नि, भनेको अब बनायो भने खर्चिलो होइन कि म्यानेज व्यवस्थापन मात्रै हो कि हामीले भनेको। फार्मलाई राम्रो बनाउनलाई चाहिँ धेरै खर्च चाहिन्छ भने त्यो चाहिँ होइन कि। अब त्यसलाई चाहिँ अब हामीले ल्यान्डको चाहिँ व्यवस्थापन मात्रै गर्ने हो, त्योभन्दा बढी केही पनि गर्नु पर्दैन।
धेरै जग्गाहरू खाली हुन पुग्दैछन् अहिले।
हुन्छ।
अब त्यस्तो जग्गाहरूलाई यसरी व्यावसायिक रूपमा गऱ्यो भने के पो हुँदैन र भन्ने खालको सन्देश पनि आज यहाँको कुराकानीले, यहाँको संवादले चाहिँ हामीले आम पब्लिकमा अथवा आम किसानहरूलाई दिन पनि खोजिराखेका छौँ।
हजुर
यो क्षेत्रबाट कृषिमा चाहिँ लाग्दै गर्दाको एउटा प्रेरणा अर्को व्यक्तिलाई काम लागोस् भनेर पनि हामीले यसरी संवाद गरिराखेका छौँ।
हजुर हजुर
सुनिलजी, अब यो फार्मबाट यहाँले एउटा प्रेरणा पाइसक्नु भएको छ, अन्यहरूलाई पनि एउटा उदाहरणीय काम बन्दै हुनुहुन्छ, यो एउटा पाटो भयो।
हजुर हजुर
अर्को पाटोमा चाहिँ अब सहकारीबाट कृषि क्षेत्रको लागि चाहिँ केही गरौँ भन्ने चाहना अथवा चाहिँ यहाँलाई आफैलाई पनि हौसाहित बनाएको छ होला सायद।
हजुर बनाएर छु, एकदम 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 भइरहेछ, एकदम खुसी पनि लागिरहेछ। म जसमा पनि अब एउटा किसान भयो भने चाहिँ अब एउटा आधुनिक कृषक भयो भने चाहिँ मलाई चाहिँ गर्व लागिरहेछ अहिले चाहिँ।
आज धेरै युवाहरू चाहिँ वैदेशिक रोजगारमा रोजीरोटीको लागि करिब 40 लाखभन्दा बढी युवाहरू चाहिँ अहिले विदेशमा हुनुहुन्न। उहाँहरूले चाहिँ कमाएको रेमिटेन्सले आज मुलुक धानिया छ। आज कृषि क्षेत्रको अवस्था चाहिँ दिन प्रतिदिन जग्गा बाजिन पुग्ने अनि हाम्रै लागि कृषि उपजहरू खान नपुगेर चाहिँ हामीले आयात गर्नु पर्ने तितो यथार्थ पनि छ।
यो त एकदम समस्यै भइसक्यो त हाम्रो देशको।
कसरी लिनुभएको छ यो विषयलाई?
यो चाहिँ अब कस्तो भने अब मोटिभेसन नै पुगेन कि जुन छ नि। अब बाहिर के छ मान्छेले इजी मनी, चाँडै पैसा मलाई कहाँबाट हुन्छ त? अब खेत खनौँ एक वर्ष लाग्छ बाली आउन, 6 महिना लाग्छ, 3 महिना लाग्छ। अब त्यो प्यासन नै भएन मान्छेसँग चाहिँ। अब मलाई सकेसम्म छिटो पैसा आयो, अन्त कतारमा गयो भने कमाउनु 30,000 हो भने त 40,000 होला नि कमाउने, 50,000 होला, छिटो भयो।
तर छिटो भयो, छिटो भयो।
जाने बित्तिकै महिनामा के दिराम सिराम रियाल सियाल के के कमाउने भयो। अनि कसो भने अब अवेरनेस नै भएन कि म कसरी काम गरौँ। हाम्रो खेतमा चाहिँ युटिलाइज एउटा मात्रै गाई पाले पनि त कति इन्कम आम्दानी हुन्छ नि त होइन। एउटा 15-20 हजार एउटा गाईबाट 15-20 हजार रुपियाँ आम्दानी हुन्छ नि त। आफ्नो जग्गा बाँझो राखेर बाँझो त रेमिटेन्स हारेकै हो कि हामीले त। अन्त त्यो रेमिटेन्स बाहिरको रेमिटेन्स त हाम्रै जग्गामा आउँथ्यो नि त पैसा, त्यो हामीले बाहिर हाम्रो श्रम बेचेर कमाएर पैसा हुनु पऱ्यो नि त्यो त हुँदैन।
त्यो दिगो चाहिँ हुँदैन फेरि।
अझ विदेशबाट गयो अलिअलि पैसा कमायो सब फेरि नेपाल आयो, अब के गरौँ त, फेरि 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 आउनुपर्छ।
अब यसमा युवाको सोच कस्तो हुनुपर्छ अनि राज्यको भूमिका के छ?
अब हुन त मेन त रोजगारको सिर्जना नै हो, मान्छेले अवसर देख्नु पऱ्यो कि। यहाँ नेपालमा के छ भनेको अवसर त देख्नु पऱ्यो नि त होइन। अब कसैले देख्ला ल म चाहिँ अब यही गरेर जान्छु भन्ने एउटा अवसर देख्छ मान्छेले। अवसर नदेख्ने मान्छे पनि धेरै छ नि त। अब कोही अब धेरै मास पढेर म ब्याङ्कर चाहिँ हुन्छु भनेर सोच बनिरहेको हुन्छ, तर उसले हुन पाउँदैन। अब उसले आफै गर्छु भने उसले सोचै भएन कि। र अब व्यवसाय भनेको जस्तो व्यवस्था गर्दा पनि व्यवसाय गर्दा पनि केही फरक पर्दैन क्या। आखिर व्यवसाय भने कमाउनुलाई नै हो नि। अब व्यवसाय गर्नु भनेको आफै एकजनाले व्यवसाय गर्नेको अर्कोले एकजनाले रोजगारी पाउनु पनि हो नि होइन। अब सेवा अब त्यो सोच नै भएन कि।
अथवा धेरैलाई चाहिँ सेवा गर्ने त्यो सेक्टरबाट।
अब मैले पढेँ जागिर पाएन, अब के भन्नु त म बाहिर जानु पऱ्यो। अब गाउँको मान्छे गाउँमा केही पनि रोजगारी छैन, अब खेत खनेर गाई गोठालो जानु अरू केही कामै छैन, यो काम म गर्दिनँ, म विदेश जान्छु। अब त्यो जग्गा सग्गा ढिटो सिटो हाल्ने, 1-1.5 लाखको चाहिँ कतार मलेसिया गयो, अब त्यहाँबाट अलिक पैसा कमायो, फेरि नेपाल आयो, फेरि नेपाल आएर के गर्ने भन्ने फेरि नयाँ भयो उसलाई, अनि फेरि विदेशै जानुपर्ने हुन्छ कि।
हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अब हामीले निर्वाहमुखीबाट माथि उठ्नको लागि के गर्नुपर्छ?
अब निर्वाहमुखीबाट माथि उठ्नु त अब मेहनतै हो मेन त,
व्यावसायिक कृषिको अवधारणा चाहिँ कसरी विकास गर्ने?
त्यही त। सबैभन्दा पहिला त अब व्यवसायिक हुनलाई त हामीले लगानी गर्नै पर्छ कि, होइन 5 रुपियाँ होस् 10 रुपियाँ होस् होइन, एउटा खेतमा मलै हाल्यो भने त लगानी गरेको हो नि त, पैसा गयो नि त। अन्त लगानीको कसरी सदुपयोग गर्ने र यो लगानी गरेर चाहिँ मैले एउटा सिड राखेर चाहिँ मैले कति कमाउने भन्ने कुरा चाहिँ हुनु पऱ्यो आफ्नो उसमा चाहिँ। अनि त्यो भएपछि अनि एउटा अब व्यवसायिक चाहिँ हुनै पऱ्यो भने चाहिँ अब व्यवसाय कसरी हुन्छ भन्दाखेरि अब सबै मान्छेले त व्यवसायबाट थाहा भएको हुँदैन, अब अन्जुल हुन्छ नि स्टार्टिङमा कहाँबाट गरौँ भन्ने हुन्छ नि कि मान्छेलाई। अब तपाईँले भर्खरै भने जस्तो अब कसरी अगाडि बढ्ने भन्दाखेरि म अगाडि कसरी बढ्ने कुरा नै अब कन्फ्युज हुन्छ नि कि, उसलाई सिकाउनु पर्छ, देखाउनु पर्छ, बुझाउनु पर्छ कि, अनि बल्ल व्यवसायिक बनाउनलाई चाहिँ अब कोही चाहिँ आफै हुन्छन् भने कसलाई चाहिँ देखाएर सिकाएर धेरै मोटिभेसन गरेर चाहिँ माथि ल्याउनु पर्छ कि, त्यो अलिक समय लाग्छ जस्तो लाग्छ चाहिँ, किन आफै बुझे चाहिँ धेरै सजिलो हुन्छ। तर अब बुझाएर त्यसलाई व्यावसायिक जुन अब हाम्रो घराइसी कृषि र व्यावसायिक कृषिमा धेरै फरक छ नि, अब घराइसीलाई व्यावसायिक ल्याउनु चाहिँ अलिक चाहिँ मेहनतै गर्नुपर्छ हामीले, मोटिभेसन र गाउँ गाउँ अवेरनेस प्रोग्रामहरू चाहिँ चाहिन्छ। र अझ बजार चाहिँ खुल्ला छ, बजारमा चाहिँ कमाउन सकिन्छ भनेको चाहिँ बजार चाहिँ एकदम कन्फिडेन्स लास्ट आश्वासन दिनु सक्यो भने चाहिँ उनीहरू चाहिँ मोटिभेसन हुनसक्छ।
अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ, समय सकिन लागेको छ। केही भन्न चाहनुहुन्छ? लाखौँ दर्शकहरूले देशभरबाट हेर्दै हुनुहुन्छ, धेरै किसानहरूले हेर्दै हुनुहुन्छ,
धन्यवाद छ सबैले तपाईँलाई। फर्स्ट जस बोलाउनु भयो, मेरो जस अब दुई शब्द मैले राख्नु पाएँ, धेरै खुसी लाग्यो। अब सबैजना किसानहरू चाहिँ अब निर्वाहमुखी मात्रै नभई व्यवसाय पनि हुनु पऱ्यो भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहन्छु। हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै, धन्यवाद ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद, धन्यवाद हासिमजी।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग सुनिल महर्जन हुनुहुन्थ्यो, सुयोग बहुउद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित सुयोग आधुनिक कृषि फार्मका सञ्चालक समेत हुनुहुन्थ्यो। र आज हामीले आधुनिक कृषि सँगसँगै चाहिँ अब एकीकृत खालका फार्महरूमा चाहिँ हामीले अवधारणा ल्याउनु किन आवश्यक छ र अलिकति व्यावसायिक रूपमा लागे खण्डमा गरे के पो हुँदैन र भन्ने खालको सन्देश यहाँहरूमा आज प्रवाहित गर्दै थियौँ। आजको लागि कृषि संवादको समय यति नै। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमा आज संवाद गर्नको लागि आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।